तपाईँले चाहिँ यत्रो 42 किलोमिटरको क्षेत्र घुम्दै गर्दा त्यसलाई चाहिँ कुन रूपले आकलन गर्नुभएको? तपाईँले यो राजनीति या प्रत्यक्ष यो टिकट पाउनुभन्दा अगाडि समाजमा चाहिँ कस्ता योगदानहरू गर्नुभयो, कस्तो कामहरू गर्नुभएको छ? भनेपछि तपाईँले सामाजिक काम रङ्गेलीलाई आधार क्षेत्र बनाएर निकै सामाजिक कामहरू गर्नुभएको छ भनेर भन्नुभयो। नमस्कार, यहाँहरूलाई रङ्गेलीको चुनावी बहसमा स्वागत छ। आज हामीले ल्याएका छौँ मोरङ क्षेत्र नम्बर 5 का नेकपा एमालेका उम्मेद्वार मनोज कुमार अग्रवालजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मनोजजी, यहाँलाई यस कार्यक्रममा स्वागत छ।
नमस्कार। नमस्कार।
तपाईँ मोरङको क्षेत्र नम्बर 5बाट उम्मेदवार हुँदै गर्दा तपाईँले जनतालाई कस्ता किसिमको एजेन्डा लिएर चाहिँ मैदानमा उत्रिनु भएको छ?
खास गरी मैले मोरङ क्षेत्र 5 को कुरा गर्दा हाम्रो मोरङको 6वटा क्षेत्रकै तुलनामा अनेकौँ हिसाबले पछाडि परेको क्षेत्रलाई मैले मेरो क्षेत्रलाई बुझेको छु। त्यो हिसाबले पहिलो कुरा हाम्रो आधीभन्दा बढी मतदाता जनताका सामान्य घाँस बाँस कपासकै प्रमुख समस्या हेरेको छु मैले। उहाँको दैनिकी जीवनमा सुधार ल्याउनु पर्ने कुरा मुख्य कुरा छ। त्यो सँगसँगै हामीले पूर्वाधार विकासका कुराहरू, शिक्षा स्वास्थ्य रोजगारीका कुराहरू, खानेपानी सिँचाइ तटबन्धका कुराहरू, युवाहरूका खेलकुद, उनीहरूका रोजगारीका कामहरू, महिला सशक्तिकरण, उहाँहरूलाई आत्मनिर्भर बनाउने कुराहरू, उहाँहरूलाई उत्पादनमा उहाँहरूको व्यवसायीकरणमा उहाँहरूलाई जोड्ने कुराहरू, अनेकौँ कामहरू हामीले किसानहरूका थुप्रै समस्याहरू, विद्यार्थीहरूको हामीले स्कुलहरूलाई पनि अब सुरु क्लासदेखि अङ्ग्रेजी बनाएर गरिब ज्यानदार विद्यार्थीहरूलाई उच्च शिक्षाको व्यवस्था, थुप्रै कामहरू हामीले गर्नुपर्नेछ।
यो त सबै उम्मेदवारहरूले आएर भन्नुभएका कुराहरू यिनै हुन्। सबैजनाले यिनै कुराहरू भन्नुहुन्छ। कृषिमा, स्वास्थ्यमा, शिक्षामा हामीले चाहिँ धेरै कुरा गर्नुपर्नेछ भनेर भन्नुहुन्छ। तपाईँले यो राजनीति या प्रत्यक्ष यो टिकट पाउनुभन्दा अगाडि समाजमा चाहिँ कस्ता योगदानहरू गर्नुभयो, कस्तो कामहरू गर्नुभएको छ?
अब यो टिकट पाउनुभन्दा अगाडि म मेरो आफ्नो भूगोलसँग जोडिएको ठाउँमा जहाँ मेरो बसाइ छ त्यहाँ तपाईँको विभिन्न धार्मिक सामाजिक कामहरू, अनेकौँ कामहरूमा जोडिएको छु, सुख दुःखमा उभिएको छु। सँगसँगै म यो कोरोना महामारीको बेलामा पनि यहाँ मेरो ठाउँमा स्वास्थ्यकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू मेरो ठाउँमा काम गरिराख्दाखेरि यो ठाउँमा हामी पनि उहाँहरूसँग हैसियतमा हैसियत गर्नुपर्छ, उभिनुपर्छ भनेर कोरोना महामारीको बेलामा पनि म प्रत्यक्ष रूपमा मेरो ठाउँमा उभिएर हिँडेको छु। त्यो मैले आफैले भन्नुपर्ने छैन, सबैलाई थाहा नै छ। सँगसँगै म यहाँको एउटा निशान ध्वजा यात्रा हामी वार्षिक गर्छौँ। 5 वर्षदेखि म निशान ध्वजा यात्राको संयोजक भएर काम गरेको छु। यहाँको तिरुपति आर्यघाटको म अध्यक्ष भएर काम गरेको छु। पूर्व विद्यार्थी मञ्चमा अध्यक्ष भएर काम गरेको छु र विभिन्न सामाजिक हाम्रा धार्मिक कार्यक्रमहरूमा उभिएको छु, सँगै रहेको छु।
भनेपछि तपाईँले सामाजिक काम रङ्गेलीलाई आधार क्षेत्र बनाएर निकै सामाजिक कामहरू गर्नुभएको छ भनेर भन्नुभयो। तर यो मोरङ क्षेत्र नम्बर 5 बनेदेखि अहिलेसम्म यस क्षेत्रमा नेकपा एमाले गठबन्धनकै रूपमा चुनावमा आएको छ। तपाईँ योचोटि नेकपा एमालेको उम्मेदवार भएर मैदानमा खडा हुनुभएको छ। यस्तो अवस्थामा चाहिँ तपाईँले अब चुनाव नजिकिसकेको छ, आफूलाई चाहिँ मतदाताका बिचमा कसरी पाउनु भएको छ?
यो पालि नेकपा एमाले लामो समय पछाडि 5 नम्बर क्षेत्रमा आफ्नो उम्मेदवार अगाडि सारेको छ। यो पालि हामी आम मतदाताका बिचमा प्रत्यक्ष रूपमा पुग्ने अत्यधिक प्रयास गऱ्यौँ, तथापि धेरै ठाउँमा हामी पुग्न सकेनौँ। विभिन्न तपाईँहरूका माध्यमबाट, विभिन्न माध्यमबाट आफ्ना कुराहरू मतदातामा पुर्याउँदैछौँ। मतदातामा पनि एक खालको निराशा, अघि तपाईँले भने जस्तै सबैले आउने, चुनाव बेलामा कुरा गर्ने र उहाँहरूका सोचेअनुसारका काम नउठ्ने, त्यसका कारणहरू विभिन्न हुनसक्छ। यो पालि हामीले यी तमाम कामहरू 5 नम्बर क्षेत्रको कायाकल्प गर्ने गरेको योजना बनाएर तपाईँहरू सबैका राय सल्लाह सुझाव साथ लिएर म एउटा पात्र मात्र प्रतिनिधि भएर तपाईँहरूको प्रतिनिधि सभामा जानेछु। तपाईँहरूका सल्लाह सुझाव साथबाटै मैले यो 5 नम्बर क्षेत्रमा तमाम समस्याहरूको समाधान गर्ने नीतिगत रूपमा र त्यहाँबाट विभिन्न खालका बजेट ल्याउने काम सम्पादन गर्ने पहलकदमी मेरो रहनेछ।
यस क्षेत्रका विविध समस्याहरूलाई तपाईँले सम्बोधन गर्छु भन्दै गर्दाखेरि जेनजी आन्दोलनबाट देशले परिवर्तन खोजेर यो चुनाव आएको छ। यसमा चाहिँ तपाईँले जेनजीहरूका मुद्दालाई या त्यसपछि आएको परिस्थितिलाई चाहिँ तपाईँको पार्टीले या तपाईँ एउटा उम्मेदवारको हकले आफ्नो क्षेत्रको युवाहरूलाई कसरी तपाईँले सहयोग गर्नुहुन्छ या युवा लक्षित कार्यक्रमहरू चाहिँ तपाईँले कस्तो किसिमको ल्याउनु भएको छ?
खास गरी जेएनजी आन्दोलनमा मुख्य रूपमा जेएनजी भाइ बहिनीहरूले उठाउनु भएको भ्रष्टाचार मुक्त समाज, सुशासन र भ्रष्टाचार मुक्त समाज, सुशासन सँगसँगै हामीले जुन सोसल मिडियाको व्यवस्थापनको कुरालाई उहाँहरूलाई बुझाउन सकेनौँ, त्यो बन्दको रूपमा जुन कुरा गयो त्यसले एउटा समस्या सिर्जना गर्यो। हामी सरकारमा भएका कारणले हामीले पनि यो व्यवस्थित गर्दैछौँ, मिडिया सोसल मिडियाहरू भन्न सकेनौँ, बुझाउन सकेनौँ र बुझ्ने साथीहरूले पनि बुझिदिनु भएन। त्यसो भएकोले एउटा त्यहाँ उहाँहरूको आन्दोलनमा घुसपेट भयो र एउटा दुर्घटना घट्यो। अब त्यति बेला कसका कसका के के इन्ट्रेस्ट थिए अनेकौँ सञ्चार माध्यममा छर्लङ्गै आएको छ, आम नेपाली जनताले बुझेका छन्। त्यो हिसाबले अब हामी यो जेएनजी आन्दोलनले एउटा काम चाहिँ गरेछ, एउटा युवाहरूलाई पोलिटिक्समा आकर्षित गरेछ। हामीले पार्टीको विभिन्न कार्यक्रमहरूमा गइराख्दा नयाँ जेनेरेसन ग्याप भएको बुझिरहेको थियौँ। आज नयाँ जेनेरेसन एक से एक युवाहरू हामी यो देश बनाउँछौँ, हामी यो मेरो ठाउँ बनाउँछौँ भनेर अगाडि सर्नुभएको छ। यो सकारात्मक कुरा हो। लोकतन्त्रमा पार्टीहरू आउनु स्वाभाविक कुरा हो। पुराना पार्टीहरूले आफूलाई अपग्रेड गरेर लानुपर्छ। हिजो हामीले गरिराखेका कामहरूमा कहाँ कहाँ कमी कमजोर रहे, के के समस्याहरू रहे, त्यो तमाम समस्याहरूलाई अब नयाँ ढङ्गले युवाहरूका स्पिड अनुसार यो त्यो स्पिडका हिसाबले हामी अगाडि बढ्नुपर्छ। आज हामीले विभिन्न निर्माण कामहरू बेलैमा नहुनु पनि एउटा आक्रोश छ। कतिपय हाम्रा केही करका कुराहरू तिनीहरू पनि केही न केही उकुस मुकुस छ। आम जनतामाथि केही भार बढेको छ भने त्यता पनि हामीले पुनर्विचार गर्नुपर्छ। यावत थुप्रै कुराहरू जे हामीले सुधार गर्नुपर्ने छ त्यो कुराहरूलाई सुधार गरेर त्यसलाई समीक्षा गरेर त्यसलाई ठिक पारेर अगाडि बढ्नुपर्छ। र उहाँ युवाहरूले चाहे अनुसारको, युवाहरूले खोजे अनुसारको त्यो स्पिडमा अब मुलुकलाई अगाडि बढाउनुपर्छ।
भनेपछि जेनजीहरूको माग सम्बोधन गर्ने कुरामा तपाईँ एउटा सांसद भोलि यहाँबाट निर्वाचित भएर जानुभयो भने आफ्नो तर्फबाट पनि संसदमा सशक्त ढङ्गले त्यो आवाज तपाईँ उठाउनुहुन्छ। अब तपाईँलाई रङ्गेलीका धेरै मान्छेहरूले, मैले रङ्गेलीमा तपाईँको बारेमा कुरा गर्दै गर्दाखेरि धेरैजनाले उहाँ मनोज अग्रवाललाई हामीले भावी मेयरका रूपमा हेरेका थियौँ, तर उहाँ 81 प्रतिनिधि सभामा उठ्नुभयो भनेर भन्नुहुन्छ। यस विषयमा तपाईँको के छ विचार?
यो मुलुकमा जे आइलाग्यो त्यसले गर्दा एउटा परिस्थितिको निर्माण भयो र म सांसदका रूपमा अगाडि बढ्नु पर्यो। मेरो पार्टी नेकपा एमाले अब तपाईँ 5 नम्बर क्षेत्रमा गएर काम गर्नुहोस्, 5 नम्बर क्षेत्रको थुप्रै समस्याहरू समाधान गर्ने कुरामा तपाईँ लाग्नुहोस् भनेर मलाई त्यो हिसाबले पार्टीले अगाडि सारेपछि अब मेरो मेयरको कुराहरू समाप्त भए। अब म 5 नम्बर क्षेत्रबाट प्रतिनिधि सभाको रेसमा अगाडि छु। अब यसो भनिराख्दाखेरि म अहिले मतदाताहरूका बिचमा जाँदा आम 5 नम्बर क्षेत्रभित्र राम्रो माहौल बुझेको छु। योपालि 5 नम्बर क्षेत्रका मतदाता जनताले मलाई सांसद बनाएर पठाउनुहुनेछ भन्ने विश्वास लिएको छु। कुनै कारणले चुनाव हो, तलमाथि भयो, जान सकिनँ भने पनि अब म मेयरका लागि फर्किँदैन। यो कुरा पनि मेरा मतदाता व्यक्तिगत रूपमा पनि भनेको छु, तपाईँ मार्फत पनि एकदम स्पष्ट भन्न चाहन्छु। प्रतिनिधि सभामा अगाडि बढेपछि फेरि मेयरका लागि, नगरपालिका प्रमुखका लागि मेरो फर्किने बाटो समाप्त भयो।
तपाईँले अब म प्रतिनिधि सभामा उठिसकेपछि मेयरका लागि मेरो उम्मेदवारी हुँदैन भन्दै गर्दा तपाईँको भोलिको परिणाम अब जित हार हो, चुनावमा जित हार हुन्छ नै, जे भए पनि यो रङ्गेली विराटनगर खण्डमा पर्ने कटहरीदेखि विराटनगर या अहिले कटहरी नयाँ बजारसम्मको बाटोको अवस्था दयनीय छ। हुन त अब 5 नम्बर क्षेत्रमा पर्ने बाटाहरू धेरै बनेका छन्, उतापट्टिको बाटो नबनेको जसले गर्दाखेरि प्रत्यक्ष त्यसको असर चाहिँ रङ्गेलीलाई परेको देखिन्छ। रङ्गेली एउटा धार्मिक पर्यटक स्थल भएको कारणले गर्दा पनि यहाँ आउने मान्छेहरू चाहिँ त्यो पीडामा छन्, या भनौँ यहाँबाट व्यापार व्यवसाय गर्न जाने मान्छेमा त्यो पीडा छ। अब त्यसको समस्या समाधानका लागि तपाईँ भोलि निर्वाचित भए पनि नभए पनि तपाईँले के पहल गर्नुहुन्छ?
अब यो मुख्य रूपमा हामीले एउटा कुरा के बुझ्नुपर्छ भने निर्माण कार्यमा भएका ठेकेदार कम्पनीहरूलाई समयमै काम गर्न सम्पन्न गर्नेलाई अथवा अलिक अगाडि सम्पन्न गर्नेलाई पुरस्कारको व्यवस्था र समयमै काम नगर्नेलाई दण्डको व्यवस्थामा हामी जानुपर्छ र उहाँहरूका पनि यो कामलाई बेलैमा गर्न नसक्नका कारणहरू के के छन् 1 2 3 4 बुझेर त्यो त्यहाँ पनि केही हामीले केही त्यसलाई सुधार गर्नुपर्ने छ भने कामलाई छिटो गर्नका लागि उहाँहरू पनि राय सल्लाह सुझाव सहित हामीले अब बेलैमा काम गर्ने बानीको विकास गर्नुपर्छ। आज यो काम नभएर पनि एउटा नेगेटिभिटी माहौल छ। आज त्यो यो बाटो 12 किलोमिटर 15 किलोमिटर 8-9 किलोमिटरका टुक्रा टुक्रा योजनाहरू छिटो बाटो सम्पन्न हुन्छ भन्ने पूर्व तयारीका हिसाबले बाटो बढ्ने क्रम सुरु भयो, तर अनेकौँ सबै प्रयास गर्दा पनि त्यो सम्पन्न हुन सकेन। के के कारण, कहाँ कहाँ कमजोरी रह्यो, यो तमाम कुरालाई हामीले छिटोभन्दा छिटो सुधार गरेर बेलैमा काम गर्ने बानीको विकास गऱ्यौँ भने हामी अलिक पछौटेपन पछाडि पर्ने जुन हाम्रो यो बिचमा थुप्रै कामहरू बेलैमा उठेन त्यसमा सुधार आउँछ। त्यो हिसाबले म त्यो किसिमले यो बाटो अथवा हाम्रा मुलुकभरिका कामहरू समयमै सम्पन्न गर्ने किसिमको त्यसलाई अध्ययन गरेर एउटा नीतिगत रूपमा राम्रो व्यवस्था पनि।
देशभरि अहिले एक किसिमको छुट्टै माहौल छ। परिवर्तनका लागि आएका छौँ भन्ने दलहरूले त्यो किसिमको माहौल सिर्जना गरिरहेका छन्। युवाहरू त्यहाँतिर बढी आकर्षित भएको देखिन्छ। गाउँ गाउँबाट या विदेशबाट आउने मान्छेहरूले पनि त्यो किसिमको परिवर्तन हो कि चाहना छ कि भन्ने कुरा गरिरहनु भएको छ। यो कुरा सामाजिक सञ्जालमा निकै देखिन्छ। तपाईँले चाहिँ यत्रो 42 किलोमिटरको क्षेत्र घुम्दै गर्दा त्यसलाई चाहिँ कुन रूपले आकलन गर्नुभएको छ?
अब परिवर्तन जरुरी छ, परिवर्तन हुनुपर्छ, तर परिवर्तन भन्दैमा हामीले सबैलाई खेदेर अनि हामी युवा मात्रै अथवा फलाना महिला मात्रै अथवा यो मात्रै त्यो नै परिवर्तन होइन। हामीले काममा परिवर्तन ल्याउने गरी, हाम्रो व्यवस्थामा सुधार गर्ने गरी, हाम्रो स्पिडहरूलाई बढाएर साँच्चै नै परिवर्तन गर्ने गरीको हामी परिवर्तनमा जानुपर्छ। यसो भन्दाखेरि युवाको पनि हामीलाई चाहिन्छ, सँगसँगै हामीलाई वृद्ध पनि त्यति नै जरुरी छ। उहाँहरूका अनुभवहरू, जस्तो मेरो हजुरबुवाबाट मेरो बुवाले केही सिक्नुभयो, मेरो बुवाबाट दाइले, दाइबाट म, त्यसरी मैले सिकिराख्दाखेरि सिक्ने कुरामा मेरो त्यो समय बर्बाद भएन। जे उहाँहरू पुस्ताबाट मैले प्राप्त गरेँ र उहाँहरूसँग प्राप्त नगरेका कुराहरू मैले हन्टर ठक्कर खाएर सिकेँ। त्यो हिसाबले हामीले उहाँहरूसँग पनि सिक्नु जरुरी, उहाँहरूसँग जोडिएर हामीले अझै आफूलाई तम तयार गर्नुपर्ने र हामी पनि आफूलाई अझै जुन सेक्टरमा हामी अगाडि बढ्न चाहन्छौँ त्यो सेक्टरका रूपमा आफूले तयार गर्ने कुरामा पनि हामी लाग्नुपर्छ। अनि मात्र हाम्रा परिवर्तनका कुराहरू सम्भव हुन्छन्, साकार हुन्छन्, सम्पन्न हुन्छन्। यो कुरा पनि म गर्न चाहन्छु।
चुनावी व्यस्तताका बावजुद पनि हामीलाई तपाईँले समय निकालेर दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अन्त्यमा यस 5 नम्बर क्षेत्र जनताका लागि तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो 5 नम्बर क्षेत्र अत्यन्तै सुन्दर छ। यसलाई विभिन्न कारणले हामीले व्यवस्थित गर्न सकेनौँ, कता कता हाम्रा कमजोरी भयो। हामीसँग धार्मिक पर्यटन प्रबन्धनको हिसाबले पनि यो क्षेत्रमा थुप्रै सम्भावनाहरू छन्। विराट राजाको दरबार, जुन महाभारत कालखण्डको एउटा इतिहास, पाण्डवहरूको गुप्तवास बसेको त्यो कालखण्ड, त्यो बेलाको विराट राजाको दरबारलाई आज हामीले राम्रो प्रबन्धन गरेर त्यसलाई व्यवस्थित गरेर हामीले पर्यटन प्रबन्धनको ठुलो काम गर्न सक्छौँ। हजारौँ रोजगारीहरू त्यहाँ सिर्जना गर्न सक्छौँ। थुप्रै तपाईँको हाम्रा ग्राम थानहरू छन्, यहाँ हाम्रा रनकाली मन्दिरहरू छन्, अरू मन्दिरहरू छन्। त्यो हिसाबले हामी धार्मिक पर्यटनलाई प्रबन्धन गर्न सक्छौँ। यहाँ बौद्ध गुम्बा पनि मेरो निर्वाचन क्षेत्रभित्र छ। किराँत समुदायको शिव मन्दिर भन्छौँ, किराँतेश्वर मन्दिर भन्छौँ, त्यो पनि मेरै निर्वाचन क्षेत्रमा छ। यहाँ विभिन्न चर्चहरू छन्। यहाँ तपाईँको देशको ठुलो मर्कस मस्जिद छ। यहाँ हामीसँग अनेकौँ धर्मका हिसाबले तमाम कुराहरू छन्। त्यसलाई हामीले राम्रो सुन्दर व्यवस्थित गरेर त्यसलाई धार्मिक पर्यटनको रूपमा व्यवस्थित गर्न सक्छौँ। त्यो सँगसँगै हामीसँग थुप्रै जात जातिहरूको उपस्थिति छ। उहाँहरूको आफ्नै रहनसहन, आफ्नै कल्चर छ, खानपिन छ, अनि उहाँहरूको केही उत्पादनका कुराहरू पनि छन्, त्यसलाई पनि हामी ब्रान्डिङ गर्न सक्छौँ। अनेकौँ कामहरू, युवाहरूको खेलकुददेखि रोजगारीका कुराहरू, एउटा अन्तर्राष्ट्रिय स्तरको खेलकुद मैदान बनाउने कुरो, पालिका पालिकामा खेलकुद बनाउने कुरो, तमाम कामहरू योपालि गर्नुपर्नेछ र तपाईहरुका बीचमा यो सबै कामहरू गर्ने गरी म तपाईहरुको बीचमा आएको छु। र आज म तपाईको यो सञ्चार माध्यम मार्फतबाट पनि आम मेरा मतदातासँग चुनाव चिन्ह सूर्यमा मतदान गरी अत्याधिक मतले विजय गराउन र मलाई एकचोटि पर्खिन विश्वास गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।